दर्शकवृन्द नमस्कार। एमटिभी को यो मिथिला बहसमा यहाँ सबैलाई स्वागत गर्दछु। म प्रेमचन्द झा। सधैँ झैँ आज पनि हामी मिथिला बहसको लक्ष्य अनुसार सङ्घीयतालाई कसरी तल्लो स्तरसम्म लग्न सकिन्छ, संवैधानिक सङ्घीयता कसरी व्यावहारिक सङ्घीयता बन्न सक्छ, यसैको लागि हामी मिथिला बहस सञ्चालन गरेका छौँ। मिथिला बहसले जहिले पनि यो राष्ट्रलाई समृद्धितिर लग्ने, यो राष्ट्रलाई यहाँका नागरिकहरूलाई कसरी सुरक्षित राख्न सकिन्छ, कसरी संरक्षित राख्न सकिन्छ र विकासको जुन जुन मुद्दा छ त्योसँग कसरी जोड्न सकिन्छ, ग्लोबलाइजेसनको बेलामा हामी यो देशलाई कसरी अरू देशसँगको प्रतिस्पर्धामा समान रूपले लग्न सक्छौँ, यही विषयमा छलफल गराउनको लागि अतिथिहरू ल्याउने गरेका छौँ र विविध विषय पनि हाम्रो हुने गर्छ। त्यही अन्तर्गत आज हामी विशेष गरी देश जहाँ भाइरली एउटा विषयवस्तुमा अड्किसकेको छ, कसैले अड्काएको छ या यसै पनि स्वभाववश हाम्रो बानी छ कि हामी जहाँ पनि अल्झिहाल्ने, अगाडि जाने बेलामा एउटा ढुङ्गामा खुट्टा ठोकियो भने त्यहीँ अड्किने, त्यही स्वभावका हामी नेपाली त्यहाँबाट अगाडि बढ्न सकेका छौँ कि छैन, यही विषयमा हामी छलफल गर्नको लागि आज समाजवादी पार्टीको केन्द्रीय सचिव तथा प्रचार प्रसार विभाग प्रमुख प्रशान्त सिंहलाई बोलाएको छौँ। विशेष गरी हामी आज एमसीसी के हो, यो किन नेपाललाई चाहिन्छ, किन चाहिन्न जस्ता विषयमा हामी छलफल गर्नेछौँ। किनभने नेपालबाट उहाँ पहिले एमसीसी को बोर्ड मेम्बर पनि भइसक्नु भएछ, त्यसैले हामी निम्ति आएका छौँ। आज हामी स्वागत गर्न चाहन्छौँ आफ्नो स्टुडियोमा प्रशान्त सिंहजीलाई। प्रशान्तजी, तपाईँलाई स्वागत छ स्टुडियोमा।
धन्यवाद।
के छ हालखबर, सन्चै हुनुहुन्छ?
सब ठिक छ, सब ठिक।
देश जाडोमा एकदम तातिएको अवस्था छ। यो एमसीसी को मुद्दा बडा ठुलो आयो, इन्डो पेसिफिक स्ट्र्याटेजीको कुरा बडा ठुलो ठुलो आवाजमा गाउँघरमा भैँसी दुहुने मान्छे पनि त्यो प्रश्न उठाउन लागेछ, यो एमसीसी सम्झौता हुनु हुँदैन, के रहेछ यो एमसीसी?
एमसीसी भने चाहिँ मिलेनियम च्यालेन्ज कर्पोरेसन भन्ने संस्था अथवा भनौँ एक तरिकाको कानुन अमेरिका सरकारले। अलिकति ब्याकग्राउन्डमा म जान्छु। जुन सेप्टेम्बर 11 को घटना हामी सुन्छौँ नि, अमेरिकामा जुन चाहिँ ठुलो अट्याक भइहालेको थियो न्युयोर्कको ट्रेड सेन्टरमा, त्यसपछि चाहिँ अमेरिकामा एउटा ठुलो चिन्तन के भयो भने संसारभरि हामीले विभिन्न देशहरूलाई यत्रो ठुलो एड दिन्छौँ, दान दिन्छौँ, तर पनि संसारको मान्छेले हामीलाई चाहिँ उल्टो तरिकाले किन हेरिरहेछ, किन हामीमाथि नै अट्याक गर्छ कि होइन। सो त्यो चिन्तनबाट विभिन्न कुराहरू निस्केर आए, तर एउटा चाहिँ स्ट्रिम, एउटा कुरा के निस्केर आयो भने सायद हामीहरूले जुन डोनेसन्सहरू दिइरहेछौँ, ग्रान्टहरू दिइरहेछौँ, त्यो ग्रान्ट चाहिँ दिने तरिका चाहिँ ठिक भएन, दुरुपयोग भइरहेछ।
दुरुपयोग भइरहेछ,
र जति पैसा हामी पठाउँछौँ आम नेपाली, नेपालमा नेपालीहरूको लागि या अरू देशमा अरू देशको गरिब व्यक्तिहरूको लागि, त्यो त्यहाँसम्म पुग्दैन कि भन्ने एउटा नयाँ इनोभेसन गरौँ। अनि अमेरिकन सरकारले मिलेनियम च्यालेन्ज कर्पोरेसनको एउटा कानुनै आफ्नो पार्लियामेन्टबाट पास गरेर र त्यो माध्यमले डेमोक्रेसी भएको कन्ट्रीमा मात्रै पैसा दिउँ, डेमोक्रेसी नभएको कन्ट्रीलाई पैसा नदिउँ एमसीसी अन्तर्गत। र डेमोक्रेसीको उनीहरूले चाहिँ 20वटा चाहिँ इन्डिकेटर्सहरू बनाएको छ, मापदण्ड बनाएको छ।
मापदण्डहरू बनाए,
त्यो मापदण्डलाई उनीहरूले स्कोर कार्ड भन्दो रहेछ।
के के रहेछ त्यसको त्यो मापदण्डहरू?
त्यो कस्तो छ भने एकदमै पोजिटिभ मापदण्डहरू छ, जसरी सामाजिक राजनीतिक टाइपको मापदण्डहरू छ, त्यसपछि आर्थिक मापदण्डहरू छ।
के हो?
त्यो कस्तो छ भने यो देशमा महिलाहरूको स्थिति कस्तो छ, महिलाहरूलाई चाहिँ बराबरीको अधिकार पाएको छ कि छैन, यहाँका जुन माइनोरिटिजहरू छन्, अल्पसङ्ख्यकहरू छन्, उनीहरूलाई कस्तो राइट छ, ह्युमन राइट छ कि छैन, मिडिया फ्री छ कि छैन, मान्छेहरूलाई बोल्ने अधिकार पाएको छ कि छैन, यस्ता सामाजिक मुद्दाहरू छन्।
अधिकार पाएछन् कि छैनन्,
त्यसको अलावा आर्थिक मुद्दाहरू कस्तो छन् भने चाहिँ कम्पनीहरूलाई, सानो भर्खरै सेटअप गरेको कम्पनीहरूलाई ब्याङ्कले लोन दिन्छ कि दिँदैन, ट्रान्सपेरेन्सी कतिको छ होइन, प्रपर्टीको राइट छ कि छैन यो देशमा, त्यस्तो खालको लिबरल भ्यालुजहरूको कुरा नै भरेको छ त्यहाँ।
20वटा त्यो इन्डिकेटर बनायो, स्केल राख्यो।
20वटा इन्डिकेटर स्केल राख्यो। अनि त्यसमा चाहिँ चूँकि यो पैसा चाहिँ धेरै ठुलो एमाउन्ट थियो र यसमा चाहिँ अमेरिकाको प्राइभेट सेक्टरका मान्छेहरूले पनि त्यतिखेर जर्ज बुस जुनियर प्रेसिडेन्ट हुनुहुन्थ्यो, अनि उहाँले चाहिँ प्राइभेट सेक्टरको पैसा पनि यसैको माध्यमले पठाउँ, अमेरिकी सरकारको पैसा र अमेरिकन ठुलो ठुलो फाउन्डेसनहरूको पैसा पनि एकैचोटि जाओस्।
अलिकति मैले रोकेँ, यसमा पैसा जुन पठाउने गरेको छ कति बजेटको 0.7% सायद उसले लगानी गर्छ गरिब देशहरूमा, कसरी त्यहाँको गरिबी दूर गर्ने भनेर। अनि यहाँ अभियोग लाग्छ नि, अमेरिका आफ्नो बजेटको आफूलाई विकसित राष्ट्र प्रमाणित गर्न पठाउँछ अरू देशमा र फेरि फर्काएर लगिहाल्छ। के छ त्यसको सत्यता?
त्यो हो, त्यो संसारभरिमा यो चर्चा छ। पहिला कुनै देशले चाहिँ जसरी अहिले पनि फ्लाइ अमेरिका एक्ट भन्ने एउटा कानुन छ, त्यो अन्तर्गत चाहिँ युएस गभर्मेन्टको तपाईँले पैसा लिनु भएको छ भने यहाँबाट तपाईँ संसारमा कहीँ पनि कुनै फ्लाइट लिनु पऱ्यो भने पहिला अमेरिकन एयरलाइन्सहरू दुई तिनवटा छन्, United Airlines, American Airlines, Delta, यस्तो तिनवटा मेजर एयरलाइन्स हो अमेरिकाको। त्यो एयरलाइन्समध्ये कुनै एउटाको टिकट किन्नुपर्छ कि तपाईँलाई, त्यो लेखेकै छ त्यहाँ होइन। अनि यदि चाहिँ तिनीहरू छैनन्, त्यो रुटमा उड्दै उड्दैन, अनि चाहिँ तपाईँले अर्को किन्न सक्नुहुन्छ। सो यस्तो खालको चिजहरू चाहिँ संसारभरिको जम्मै डोनरलाई क्रिटिसाइज गरिन्छ, अमेरिकालाई मात्रै होइन।
विकल्पमा छैन भनेर
जापानको पैसा आयो भने टोयोटाकै गाडी किन्नुपर्ने यस्तो अवस्थाहरू चाहिँ संसारभरिमा त्यस्तो राखेका हुन्छन्।
त्यो एमसीसी मात्रै नभइकन अरू पनि प्रोजेक्टमा त्यस्तो लगाएछ उसले।
पुरै पुरै संसारभरिमा त्यो चिज छ। बरु एमसिसीमा छ कि छैन मलाई स्योर भएन त्यो कुरा, तर संसारभरिमा डोनरहरूमाथि यो चार्ज लाग्छ कि तैँले आफ्नो देशको कन्सल्टेन्ट्सहरूलाई चाहिँ आफ्नै पैसाबाट राखिस् अथवा आफ्नै देशको सामानहरू किनिस्, त्यस्तो चाहिँ कहिलेकाहीँ लागेको हुन्छ। त्यही कुराहरूले तोड्नलाई एमसिसी आएको जस्तो छ होइन। अनि त्यो एमसिसीले चाहिँ गरिब देशहरूमा, डेमोक्रेटिक कन्ट्रीहरूमा उसले तपाईँको चाहिँ दान दिने, ग्रान्ट दिने, अनि त्यो ग्रान्ट दिँदाखेरि चाहिँ 5 वर्षमा त्यो प्रोजेक्ट सक्नै पर्ने होइन, नभए चाहिँ त्यस्तो प्रोजेक्ट जुन 5 वर्षभन्दा लामो समय लिन्छ भने त्यो उसले नदिने होइन। र
यो अलिकति यसैमा कुरा गरौँ।
एउटा कुरा अर्को, त्यो दिँदाखेरि उसले चाहिँ लोकल सरकारको कर्मचारीहरूलाई पैसा नदिने, कन्सल्टेन्टहरूको पैसा नदिने, इभन रेन्टको पैसा पनि नदिने
जस्तै अरू राष्ट्रले हामीलाई विकास गर्नको लागि एलजिडिपी जस्तै कुरा गरे, बजेट दिने, आफै विकास गर्नुहोस् भनेर भन्दा के त्यो अप्ठ्यारो हुन्छ उसलाई? अरू देशलाई पैसा दियो, हामी जसरी विकास गरौँ, अमेरिकाले त दिनुपर्ने हो पैसा,
होइन, किनभने उनीहरूको ट्याक्स पेयरको पैसा हो यो होइन। हामी जस्तो नेपाल जस्तो चाहिँ यहाँका नेताहरू जे पनि गर्न सक्ने होइन, सरकारी हाम्रो तपाईँको भ्याटको पैसा, कस्टमको पैसा लिएर जे पनि गर्न सक्ने, गाडी नै 10वटा किनेर बस्ने, त्यस्तो अमेरिकामा सक्दैन। युरोपियन कन्ट्रीहरू, डेमोक्रेटिक कन्ट्रीमा त्यस्तो सक्दैन। जनता एकदम सजग छन् के, ट्याक्स पेयर्स मनी भन्छ कि होइन। मैले चाहिँ ट्याक्सको पैसा तपाईँले दिएको छु भने तपाईँ एक एक डलर चाहिँ तपाईँले मिलाएर खर्च गर्नुपर्छ, हिसाब दिनुपर्छ होइन।
हिसाब देखाउनु पर्यो, त्यहाँ पारदर्शिता हुनु पर्यो,
त्यो भएको हुनाले त्यसरी मनपरी पाराले उनीहरूले चाहिँ यो देशलाई त्यो देशलाई यसरी पैसा बाँड्न सक्दैन। अहिले तपाईँले ध्यान होला र कतिपय तपाईँको दर्शकहरूले पनि सुनिराख्नु भयो होला, जुन अमेरिकाको राष्ट्रपतिमाथि चाहिँ ठुलो महाअभियोग अहिले गरिरहेछ, त्यो अमेरिकाले नेपाललाई एमसिसी अन्तर्गत जुन $500 मिलियन अथवा 50 करोड डलर अथवा 5000 करोड नेपाली रुपियाँ जुन दिएको छ, त्यो युक्रेन भन्ने देशलाई अमेरिकाले 4000 करोड अहिलेको हाम्रो एमसिसीको रकमभन्दा कम पैसा दिएको छ कि। तर त्यो दिँदाखेरि ट्रम्पले जुन तरिकाले त्यो पैसा दिनुभयो र केही टेलिफोन कलहरू गर्नुभयो, त्यो आधारमा उहाँ महाअभियोगमा परिकन महाअभियोगमा माथि साबित भइसक्यो लोवर हाउसमा, र कहीँ यताउता भयो भने उहाँको जागिर पनि जान सक्छ कि, अहिलेको अवस्था यस्तो छ कि होइन। भनेपछि चाहिँ फरेन एड होइन, अमेरिकन सरकारले दिने एडमा यो 50 करोड डलर चाहिँ ठुलो एमाउन्ट हो भन्ने सोच्नु हुँदैन कि होइन।
पद गुमाउनु पर्ने हुन्छ।
त्यो 40 करोड डलरको चक्करमा चाहिँ अहिले चाहिँ राष्ट्रपतिको जागिर जाने अवस्था छ कि होइन। सो दान ठुलो ठुलो फरेन डिरेक्ट इन्भेस्टमेन्टको हिसाबले यो चाहिँ ठुलो पैसा होइन होइन, तर ग्रान्टको हिसाबले चाहिँ यो धेरै ठुलो धेरै ठुलो एमाउन्ट हो कि। त्यसले गर्दा अमेरिका चाहिँ यसको बारेमा सजग हुनु त्यो स्वाभाविक कुरा हो।
अब त्यसमा अलिकति आएछ कि उनीहरू 51 अरब रुपियाँ दिने, तर हाम्रो नेपाललाई पनि कहाँ क्राइटेरिया तोकेछ, 13 अरब रुपियाँ नेपालले तिर्नुपर्ने कुरा आइरहेको छ। यो के छ त्यस्तो?
त्यो कस्तो छ भने त्यही ग्रान्टमा के भइहाल्यो भने लोकल ओनरसिप नहुने, जसरी कुनै प्रोजेक्ट आयो अनि नेपालमा अथवा कुनै पनि देशमा उनीहरूले त्यो पैसा लिएर जाँदाखेरि त्यो देशको जुन स्थानीय सरकार छ, लोकल जुन गभर्मेन्ट हो, त्यो लोकल गभर्मेन्टले त्यसको चाहिँ के अरे त्यो ओनरसिप नलिने क्या होइन। त्यो भएपछि चाहिँ उनीहरूले के भन्यो भने त्यो तिमीले पनि पैसा राख्नुपर्छ, तर के उसले के भन्यो भने मैले चाहिँ गाडी किन्नलाई विभिन्न जुन अरू ओभरहेड्सहरू हुन्छ, जुन तपाईँको एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसहरू हुन्छ, त्यस्तो खर्चहरूको लागि म पैसा दिँदै दिँदैन तिमीलाई। जसरी अहिले नेपालमा जुन एमसिसी अन्तर्गत चाहिँ जुन प्रोजेक्ट्सहरू सडकलाई चाहिँ अलिकति मोडर्नाइजेसन गर्ने प्रोजेक्ट छ र तपाईँको चाहिँ ट्रान्समिसन लाइनको प्रोजेक्ट छ कि, त्यो ट्रान्समिसन लाइनको हार्डवेयर बनाउनलाई त्यसको चाहिँ जे पनि सामान किन्नुपर्छ सबै पैसा म दिन्छु, तर त्यहाँ कर्मचारी त तिम्रै देशको लाग्छ नि त, त्यो कर्मचारीको पैसा तिमीले आफै दिनुपर्छ भन्ने उसले कन्डिसन राखेको छ संसारभरिमा।
त्यसको कारण पनि त्यही हो कि चाहिँ नभए चाहिँ जुन चालु खर्च हुन्छ, चालु खर्च तपाईँले गर्नुहोस् र क्यापिटल एक्सपेन्सेस जुन छ, पूँजीगत जुन खर्च छ, पूँजीगत खर्च चाहिँ मात्रै म गर्छु, चालु खर्च मैले $1 पनि तपाईँलाई दिन्न।
त्यो चालु खर्च भन्ने गर्छौँ जुन हामी पूँजीगत खर्च मात्रै दिने।
सो त्यो 13 अरब चाहिँ के हो भने त्यो चालु खर्च हो, त्यो प्रोजेक्टलाई सञ्चालन गर्नलाई। त्यो सबभन्दा बढी चाहिँ करिब करिब मलाई लाग्छ 100% नै त्यो नेपालीहरूलाई नै जाने पैसा हो त्यो।
अनि यो एमसिसीले चाहिँ यहाँ दुईटा क्राइटेरिया तोकेको छ, एउटा भन्नुभयो सडकको सञ्जालको क्षेत्रमा र अर्को चाहिँ विद्युतीय क्षेत्रमा जुन गरेको छ डिस्ट्रिब्युसन ट्रान्समिसन अफ इलेक्ट्रिसिटी। त्यो दुवै सेक्टर विद्युत विस्तार र सडक विस्तार, यो दुईटा विषय उसले आफ्नै इच्छाले चुज गर्दो रहेछ कि या हामीहरूसँग सहकार्य गरेर या अवस्था देखेर गर्छ, कस्तो अवस्थामा?
त्यो पनि ठुलो कन्फ्युजन र म त एकदमै यसलाई मूर्ख्याई नै भन्छु होइन। ठुलो केही पनि कागज नपढिकन त्यो मूर्ख्याई जस्तो ठुला ठुला नेताहरूले त्यस्तो कुराहरू गरेर राख्नु भएको छ, त्यो एकदमै लाजमर्दै कुरा हो कि त्यो, किन अन्तमा सत्य त साबित भइहाल्छ होइन। त्यो एकदम टोटल गलत कुराहरू हो होइन। उसले त्यो नेपाल सरकारले नै करिब 130 पेज ठुलो डकुमेन्ट एउटा ग्रोथ डायग्नोस्टिक्स भनेर, ग्रोथ डायग्नोस्टिक्स भनेर चाहिँ 130 पेज ठुलो डकुमेन्ट जुन अहिले पनि कसैले चाहिँ गुगल गर्नुहुन्छ भने नेपाल ग्रोथ डायग्नोस्टिक्स भनेर खोज्नुहुन्छ भने एकछिनमै तपाईँले गुगलमा भेटाउँछ त्यो 130 पेजको डकुमेन्ट। त्यो डकुमेन्टमा एमसिसीको अर्ली स्टेजमा जुन जतिखेर म चाहिँ त्यहाँ बोर्ड मेम्बर थिएँ त्यतिखेर चाहिँ त्यो ग्रोथ डायग्नोस्टिक्सहरू चाहिँ त्यो नेपालकै अर्थशास्त्रीहरू, त्यसमा केही अमेरिकी अर्थशास्त्रीहरूको पनि सहायता लिएर त्यो निकालिएको थियो, तर नेपाल सरकारको स्वामित्वमा। त्यसमा चाहिँ चारवटा नेपालको ठुलो समस्या छ भन्ने पहिला बताइयो। एउटा चाहिँ तपाईँको नेपालमा लेबर युनियनको लेबर रिलेसन्सको ठुलो प्रब्लम हो फ्याक्ट्रीहरूको बिचमा र तपाईँको चाहिँ लेबर युनियनको बिचमा जुन राजनीतिकीकरण भएको छ त्यसले गर्दा चाहिँ इन्डस्ट्रीहरू राम्रोसँग काम गरिरहेका छैनन्। त्यो एउटा ठुलो समस्या नेपालको तीव्र गतिले विकास नगर्दाखेरि त्यो ठुलो समस्या हो भनेर बताइएको छ। दोस्रो चाहिँ के बताइएको छ भने यहाँ सरकारहरू घरिघरि परिवर्तन भइरहेको हुन्छ, एउटा सरकारले एउटा नीति लिन्छ, अर्को सरकारले अर्को नीति लिन्छ, त्यो यहाँको ठुलो समस्या हो, त्यस Unstable government.
अनस्टेबल गभर्मेन्ट।
तेस्रो समस्या पहिले हो भइरहन्छ र इन्डस्ट्रियल रिलेसनसिप जुन छ लेबर युनियन र के अरे तपाईँ ओनरको बिचमा जुन छ त्यो एउटा समस्याको जरो हो।
पहिलो के भन्नुभयो, लेबरहरूमा जुन अस्थिरता छैन, आन्दोलनहरू भइराख्ने पटक पटक, अनरको बिचमा परिपक्व सम्बन्ध नबनेको अवस्था।
छैन अरू देशहरू जस्तो अरू देशमा पनि लेबर युनियन हुन्छ, तर यहाँ चाहिँ अलिकति अराजक सिचुएसन जुन हुन्छ त्यो एउटा प्रब्लम हो।
पहिलो
र तेस्रो समस्या चाहिँ के बताइयो भने तपाईँको यहाँ चाहिँ ट्रान्सपोर्ट चाहिँ धेरै महँगो छ कि ट्रान्सपोर्टेसन कस्ट चाहिँ धेरै महँगो छ, किनभने टुटफुट धेरै हुन्छ ट्रकहरूमा, सडकहरूको स्तरोन्नति गर्नुपर्छ भन्ने एउटा चाहिँ कुरा भनियो। र चौथो कुरा के भनियो भने नेपालमा चाहिँ धेरै बिजुलीको उत्पादन हुने सम्भावनाहरू छ। भटाभट चाहिँ तपाईँको चाहिँ नयाँ नयाँ प्रोजेक्ट्सहरू चाहिँ अब कमिसनिङ भएर कम्प्लिट भएर उनीहरू चाहिँ अब बिजुली बेच्ने अवस्थामा आइरहेछन्, तर त्यो बिजुली चाहिँ नेपालमै बेच्न नसक्ने अवस्था छ। त्यो बिजुलीलाई भारतमा एक्सपोर्ट गर्नुपर्छ र भारतको माध्यमले
यहाँ भन्न खोज्नुभयो उत्पादन क्षमता यहाँ बढी भएको, तर त्यो उत्पादित बिजुली कहाँ खर्च गर्ने, खपत कहाँ गर्ने भन्ने ठाउँ नभएको।
बढी भयो हो। खपत चाहिँ नेपालमा अब अहिले करिब करिब बिजुलीको समस्या चाहिँ ठुलो सहरहरूमा त सकि नै सक्यो र त्यो हाम्रो आफ्नै खपतले चाहिँ त्यो सबैलाई खपत गर्न सक्दैन। अहिले जति हाम्रो पाइपलाइनमा छ हाम्रो जति पनि ठुलो प्रोजेक्ट्सहरू, त्यो भएको हुनाले धेरै छिटो हामीहरूलाई चाहिँ भारतमा हामीले बेचेनौँ भने हाम्रो बिजुली नोक्सान हुन्छ होइन। त्यो भएको हुनाले ट्रान्समिसन लाइन चाहिँ हामीहरूको लागि सबभन्दा इम्पोर्टेन्ट कुरा हो भने चारवटा कुरा चाहिँ नेपाल सरकारले ग्रोथ डायग्नोस्टिक्सको तर्फबाट चाहिँ त्यो डकुमेन्टमै गरेर चाहिँ चारवटा कुरा निकाल्यो।
अलिकति मैले यहाँ रोकेँ। यहाँसँग आजभन्दा लगभग 3-4 महिना पहिले मिथिला बहसमै हामी भेटघाट गरेको थियौँ र त्यो बेलामा भारतको इन्ट्रेस्टको कुरा आएको थियो। भारत पानीको स्रोत नेपालमा चाहन्छ कि उसले सदुपयोग गर्न सकोस्, भारतलाई इलेक्ट्रिसिटीमा यहाँ कुनै प्रकारको इन्ट्रेस्ट छैन यहाँले भन्नुभएको थियो। त्यो कुरालाई अहिले योसँग जोड्न सकिन्छ?
जोड्न सकिन्छ, तर भारतलाई कुनै पनि प्रकारको छैन भने त्यो मैले भने होइन, तर भारतको लागि त्यो सहायक मुद्दा हो। पानी चाहिँ उहाँहरूको लागि मुख्य मुद्दा हो, बिजुली चाहिँ उहाँहरूको सेकेन्ड मुद्दा हो।
होइन,
त्यसैले अहिले जुन यो चारवटा जुन तपाईँले अघि क्वेसन सोध्नुभयो कि यो चाहिँ उताबाट थुपारिएको होइन कुरा हो कि हामीले मानेको हो, सो
चारवटा कुरा भनेको
लेबर युनियन
लेबर युनियन र मालिकको बिचमा इन्डस्ट्रीहरूमा राम्रो सहकार्यता छैन। दोस्रो कुरा आयो यहाँ बिजुलीको बजार छैन। तेस्रो कुरा आयो यहाँनिर सडक सञ्जाल छैन, ट्रान्सपोर्टेसन, यहाँ उत्पादन भएको सामान हामी सप्लाई गर्न सकिरहेको छैन।
र चौथो कुरा चाहिँ यहाँ सरकार घरिघरि परिवर्तन हुँदाखेरि त्यो unstable भयो र पोलिसीहरू पनि अनस्टेबल भयो।
परिवर्तन, unstable government,
सो यो अनस्टेबल गभर्मेन्टको प्रब्लमलाई र तपाईँको चाहिँ यो लेबर युनियनको इस्युलाई 5 वर्षमा सिद्ध्याउन सकिँदैन। त्यो 5 वर्षमा त्यो यो प्रब्लम सल्भ हुँदैन होइन। त्यो भएको हुनाले बाँकी जुन ट्रान्सपोर्टको जुन प्रोजेक्ट हो र तपाईँको इलेक्ट्रिसिटी ट्रान्समिसनको प्रोजेक्ट हो, त्यसलाई चाहिँ हामीले चाह्यौँ भने 5 वर्षमा सकाउन सकिन्छ। त्यसैले त्यो दुइटालाई हटाएर यो दुइटालाई चाहिँ नेपाल सरकारले अगाडि सार्यो। त्यसमा फेरि अमेरिकाले के सोध्यो भने चाहिँ ल यो त ठिक हो, रोडको कुरा भयो, ट्रान्समिसनको कुरा भयो, तर कुन चाहिँ ट्रान्समिसन कुन चाहिँ रोड त्यो पनि बताऊ। त्यसपछि नेपाल सरकारले चाहिँ रोडको पनि ठ्याकठ्याकै आफूलाई चाहिँ बुटवल पोखरा हो सायद एउटा चाहिँ हाम्रो पूर्वतिरको यो महेन्द्र राजमार्गको सर्टेन भाग हो, त्यसको स्तरोन्नतिको डिमान्ड नेपाल सरकारले अमेरिकासँग गर्यो।
upgrading
र त्यसै गरी चाहिँ हामीलाई चाहिँ ढल्केबर मुजफ्फरपुरको लाइन एउटा छ, अर्को लाइन हाम्रो चाहिँ बुटवल गोरखपुर बनाइदिनु पर्यो भने नेपाल सरकारले अमेरिकासँग माग्यो होइन, ट्रान्समिसन लाइन बुटवलदेखि गोरखपुरसम्मको होइन।
electricity line बुटवलदेखि गोरखपुर।
त्यो भएको हुनाले यसमा जुन यो कुरा भनिन्छ कि यो चाहिँ अमेरिकाले आफ्नो तर्फबाट ल्याएको प्रोजेक्ट हो, टोटल हास्यास्पद कुरा हो कि होइन। त्यो कोही पनि मान्छे त्यो डकुमेन्ट पढाएछ भने त्यो हास्यास्पद नै हो त्यो कुराहरू कि होइन। त्यसैले पुरै नेपाल सरकारले कदम कदममा, तर त्यो कुरा गर्ने क्रममा त अमेरिकन एक्सपर्ट्सहरू पनि नेपालको बारेमा जानेका मान्छेहरूले कुराकानी गर्छन्, तर सबै चिजहरू चाहिँ नेपालको तर्फबाट
अनि यहाँ त पहिलो एमसिसीको जुन बोर्ड बनेको थियो त्यसको मेम्बर पनि हुनुहुन्छ। यो कुराहरू सहमति गर्दा एमसिसीको बारेमा नेपालको सरकारसँग मात्रै त्यो कुरा सहमति सहकार्य भएको थियो कि यहाँको मल्टिपार्टीसँग भएको सहकार्य थियो?
नेपाल सरकारसँग त्यतिखेर मलाई लाग्छ कि 15-16तिर थिएँ त्यहाँ बोर्डमा, 2015-16। अनि त्यो बेलामा चाहिँ कृष्ण गेवाली भन्ने चाहिँ पहिलाको इन्डस्ट्री सेक्रेटरी, इन्भाइरोमेन्ट सेक्रेटरी भइसकेका मान्छे, उहाँ चाहिँ प्रमुख कार्यकारी अधिकृत हुनुहुन्थ्यो। रामशरण महतजीले चेयर गर्नुहुन्थ्यो मिटिङहरू, मन्त्रीले चेयर गर्नुपर्ने हुँदो रहेछ। त्यसपछि चाहिँ विष्णु पौडेल पनि आउनुभयो, त्यतिखेर पनि म त्यहाँ कन्टिन्युड थिएँ। अनि त्यसपछि मैले राजनीतिमा प्रवेश गरेपछि कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भएर मैले त्यो पोजिसनबाट रिजाइन गरिदिएँ होइन। तर चाहिँ त्योभन्दा पहिलाको सबै डिटेल्सहरू डकुमेन्ट बोर्डमा भएपछि सबै कुरा पढ्न पाउँछ। सो म त्यसमा धेरै बहसहरूमा पनि, अमेरिकनहरू आएको बेलामा पनि डिस्कसन्सहरूमा कतिपय बेलामा बसेँ। त्यो टोटल नेपाललाई सहयोग गर्नलाई ल्याएको चिज हो।
अर्थात् हामी यो भन्न सक्छौँ कि एमसिसी नेपालको लागि राम्रो हो।
एकदमै एमसिसी नेपालको लागि कुनै त्यसमा नराम्रो पक्ष मैले चाहिँ तपाईँले सोधि पनि राख्नु भएको छ, तर कुनै पनि चिज मैले चाहिँ नराम्रो देख्दिनँ। तर के छ भने फरेन एड लिनु कुनै धेरै इज्जतको चिज छैन। हामीहरूले आफ्नो पार्टीको माध्यमले पनि र म पर्सनली पनि धेरै फोरममा के भनेको छु भने हामीले 15 देखि 20 वर्षको एउटा मोरेटोरियम जस्तो बनाएर बिदाबारी गर्नुपर्छ कि डोनरहरूलाई के होइन। हामीले हात जोड्नुपर्छ कि तपाईँहरू चाहिँ अब धेरै मद्दत गर्नुभयो हामीलाई, धन्यवाद होइन। 15 देखि 20 वर्षपछि चाहिँ तपाईँसँग हामी सरकारले पैसा लिँदैन र कुनै नेपालीले पैसा दिन चाहनुहुन्छ you're welcome, जसरी भारतले गरेको छ, चिनले गरेको छ धेरै पहिला होइन।
तर यो विगतको जुन प्र्याक्टिस छ, जति पनि सहयोग आयो, चाहे त्यो एलजिबिको नाउँमा आएको होस्, चाहे प्रोजेक्टहरू बिजुली प्रोजेक्ट चमेलियाकै कुरा गरौँ, बाहिरबाट आएको सहयोग सबैमा कहीँ न कहीँ लिकेज छोडिदिन्छ। त्यसले गर्दा हाम्रा नेताहरू पनि तल्लो स्तरका कार्यकर्तासम्म त्यही पैसा खानामा भ्रष्टाचारमा लिप्त हुन्छन्। उदाहरणको लागि मैले कुरा गरेँ, उपभोक्ता समिति मार्फत काम गर्ने भनेर एलएसडिपीले एउटा क्राइटेरिया तोकेर दियो, यहाँ उपभोक्ता समितिहरू भ्रष्ट हुन लाग्यो भन्ने अहिले डाटा आएको छ। यसमा पनि त्यस्तो नहोला भन्न सकिन्न।
होइन, गाह्रो चाहिँ छ, किनभने चाहिँ त्यसैले अमेरिकाले त्यस्तो कडा कुराहरू यसले पार्लियामेन्टबाट पास गराउने कुराहरू होइन, त्यसको अलावा चाहिँ उसले खालि चाहिँ पुँजीगत पैसा मात्रै दिन्छ होइन, उसको चाहिँ मोनिटरिङ हुन्छ त्यो कुरामा। त्यसैले चाहिँ मलाई लाग्छ कतिपय नेताहरू जुन भ्रष्ट टाइपको नेताहरू पनि यसमा चाहिँ उहाँहरूलाई यसबाट फाइदा नहुने पनि देखेको हुनसक्छ, किनभने यसको चाहिँ अरू जुन डोनर को पैसा आउँछ नेपालमा त्योभन्दा अलिक कडा सिस्टमहरू चाहिँ मैले देखेँ कि होइन। र एउटा गाह्रो पनि के बनाइदिएको छ भने एक तरिकाले ब्याङ्क ग्यारेन्टी लिए जस्तो हो कि तपाईँले 5 पैसा चाहिँ म तपाईँले टाइममै दिइदिन्छु, तर खबरदार मेरो पैसा चाहिँ खर्च नगरेर ब्याङ्क एकाउन्टमा बाँकी रहनु हुँदैन, मेरो पैसा खर्च भएर प्रोजेक्ट चाहिँ ठ्याक्कै टाइममा 5 वर्षमा सक्नुपर्छ, नभए त ठुलो रिस्क छ नि नेपाललाई।
अनि अलिकति यसमा मैले जोड्न चाहेँ, अमेरिकाले जुन यो प्रोजेक्ट एमसिसीलाई नेपालमा अब लागू गर्ने कुरा गरियो, त्योसँग केही अफवाहहरू पनि फैलिएको छ या सत्यता पनि हो, त्यही कुरा जान्न चाहेको। एमसिसीसँगै नेपालमा सेनाहरू पनि आउँदैछ अमेरिका, यो के रहेछ यो सत्य तथ्य?
पुरै यो त यस्तो हो कि चाहिँ अरू देशमा यस्तो कुराहरू भनेर खास गरेर मिडियामा होइन, जसरी आम मान्छेले सडकमा केही कुरा भनिरहेछन् भने त्यो क्षम्य हो कि, तर कुनै अर्गनाइज मिडियाले त्यस्तो भिडियो बनाउँछ, मैले पनि भिडियोहरू देखेँ, कतिजनाले त्यो एमसिसीको फुल फर्ममै त्यो मिलेनियमको सट्टामा मिलिटरी भनेर पनि भिडियो बनाएका छन् होइन, मिलिटरी भनेर भिडियो बनाएको छ।
आइरहेछ मिलिट्री भनेर।
पुरै ठाउँै किटान गरेर फलाना फलाना ठाउँमा सेना राखिन्छ नि, त्यो गोला बारुद चाहिँ फलाना ठाउँमा राखिन्छ भनेर मैले पनि भिडियो देखेँ। अरू देशहरूमा त्यो भयो भने 10-5 वर्षको लागि त्यो मान्छे जेलमा जान्थ्यो कि जसले त्यो बनाइरहेछ कि होइन। यो यति ठुलो झुटो कुरा हो।
आदरणीय दर्शकवृन्द, आज हामी मिथिला बहसमा कुरा गर्दैछौँ प्रशान्त सिंहसँग, जो समाजवादी पार्टीका केन्द्रीय सचिव तथा प्रचार प्रसार विभाग प्रमुख पनि हुनुहुन्छ। उहाँ एमसिसीको बोर्ड मेम्बर भएर पनि काम गरिसक्नु भएछ विगतमा। उहाँसँग हामी एमसिसी सन्दर्भमा कुराकानी गर्दैछौँ। बडा प्रष्ट रूपले भन्नुहुन्छ, यो एमसिसी भनेको मिलिट्री च्यालेन्ज कर्पोरेसन नभएर यो मिलेनियम च्यालेन्ज कर्पोरेसन हो र यसमा सेनाको कहीँ पनि परिकल्पना गरिएको छैन, कुनै पनि अमेरिकी सेना नेपाल आइरहेको छैन भने उहाँ दावा गर्नुहुन्छ। निरन्तर हाम्रो संवाद जारी छ। प्रशान्तजी, एउटा बडा राम्रो आयो, एम भनेको मिलेको हुनाले मिलिट्री बुझिदिएको भरमा फोटोहरू व्याप्त देखाइएको छ मिडियामा र विद्वान पत्रकार साथीहरू पनि, केही विद्वान नेताहरू पनि यसको जोडतोड ढङ्गले अहिले अब माओवादीबाट आउनुभएका नेकपाका अध्यक्ष समेतले यसमा यस्तो लागू हुनु हुँदैन भनेर भनिराख्नु भएछ। के भयो त्यस्तो मिस?
त्यो खास जस्ट उल्टो हो। अघि त्यही तपाईँले भन्न खोजिरहेको थिएँ, मिलेनियम च्यालेन्ज कर्पोरेसनको जब कानुन पास भएको छ अमेरिकामा, र अमेरिकाको कानुन हाम्रो देशहरूको कानुन जस्तो छैन, यतातिर कानुन पास पनि गर्छन् तर नेताहरूले त्यो कानुनलाई मान्न पनि मान्दैनन् कि होइन। त्यस्तो खालको चाहिँ स्थिति अमेरिकामा छैन। कुनै कानुन बन्यो भने राष्ट्रपति पनि त्यो कानुनको अन्तर्गत हुन्छ, कोही पनि मान्छे कानुनभन्दा माथि छैन भने अमेरिकामा एउटा इस्ट्याब्लिस्ड नर्म हो। र त्यहाँको संसदले कानुन पास गरेको छ एमसिसीको, त्यसमा उसले त्यस्तो ठ्याक्कै उसले प्रावधानै के राखेको छ भने एमसिसी डाइरेक्टली अथवा इन्डाइरेक्टली कुनै पनि मिलिटरी पर्पसको लागि युज गर्नै सकिँदैन। त्यो नगरे पनि हुन्थ्यो होला उनीहरू के होइन। तर एमसिसीको केसमा उनीहरूले कहिलेकाहीँ गर्छन् कुनै कुनै ठाउँमा, तर एमसिसीको केसमा कानुन नै पास भएको छ कि यसमा मिलिटरी पर्पस चाहिँ राख्नै सकिँदैन। त्यो भएको हुनाले यस्तो कुरा गर्दाखेरि यो त मतलब हास्यास्पद पनि भन्दैन।
यो अफवाह रहेछ मात्रै, यो सत्यता छैन भनेर।
त्यो त
तर दफा 3 को 8 को कमा जुन भनिएको छ, अलिकति त्यहाँनिर पब्लिक जिज्ञासाको कुरा आयो। नेपालमा भ्रष्टाचार जहाँ पनि हुने त्यो नियत जस्तै भइसकेको छ, त्यो होला या के हो मैले जान्न चाहेको। यो लेखा परीक्षण अमेरिका सरकारले मात्रै आफ्नो कम्पनीलाई दिन पाउने या अमेरिकन कम्पनीलाई मात्रै दिने कुरा आइरहेछ। यहाँ फेरि सिए पनि हुनुहुन्छ, त्यो हिसाबले इन्ट्रेस्ट पनि होला, के छ त्यो सत्यता त्यसको?
मैले चाहिँ भन्दाखेरि हरेक कुरा रिपिट गरे जस्तो लाग्ला, तर यो पनि अर्को त्यस्तै मूर्ख्याईवाला कुरा हो कि होइन। क्लियरली चाहिँ के लेखिरहेछ भने यो एमसिसी कार्यक्रम चाहिँ नेपाल सरकारले इम्प्लिमेन्ट पनि गर्ने हो होइन। त्यो गर्ने क्रममा कुनै मद्दत माग्यो भने उनीहरूले आफ्नो एक्सपर्ट्सहरू दिन सक्छ, तर नेपाल सरकारले कानुन के अरे त्यो तपाईँको चाहिँ एग्रिमेन्ट कम्प्याक्ट भन्दो रहेछ उनीहरूले, त्यो तपाईँले हेर्नुहुन्छ भने नेपाल सरकारको जिम्मेवारी हो र पुरै एकाउन्ट्स राख्ने काम पनि चाहिँ नेपाल सरकारको हो, अडिट गराउने काम पनि नेपाल सरकारको हो। कुनै पनि डोनरले एग्रिमेन्ट गर्दाखेरि सानो तपाईँले चाहिँ कसैले 5 लाख रुपियाँ दियो, नेपालमै दियो भने पनि डोनरले मान्छेले के भन्छ भने है तलमाथि नगर्नु होला है, म आफ्नो अडिटर पनि पठाउन सक्छु होइन। यो चाहिँ कुनै पनि डोनर एग्रिमेन्टमा एउटा सानो एकदम साधारण सामान्य प्रावधान चाहिँ संसारमा कहीँ पनि के हुन्छ भने मैले आफ्नो अडिटरलाई पनि पठाउन सक्छु, तर यसको मतलब नेपाल सरकारले एकाउन्ट नराख्ने, नेपाल सरकारले अडिटर नराख्ने, महालेखाले अडिट नगर्ने, यस्तो कुरा हास्यास्पद कुरा हो।
दिए उसले पारदर्शिता, यो
त्यो
एमसिसीले पारदर्शिताको कुरा गरे हो, पैसा दिएपछि काम भयो कि भएन लेखाजोखा कहीँ पनि,
म आफ्नो पनि हेर्नु, म आफू पनि आफ्नो अडिटरलाई पनि पठाउन सक्छु भन्ने भनेको चाहिँ त्यो चाहिँ संसारमा जहाँ पनि सामान्य कुरा हो, मिडियाबाजी मात्रै गरिएको
यो सामान्य कुरा हो, यसलाई खालि मिडियाबाजी गरिएको छ भन्न मिल्छ। तर यहीसँग अब बौद्धिक सम्पत्तिको कुराहरू जुन आएको छ, अधिकार,
एक्ज्याक्टली थिम। त्यहाँ पनि उसले के भनेको छ भने कुनै पनि ग्रान्ट दिँदाखेरि, मैले पनि लामो टाइमसम्म अन्तर्राष्ट्रिय संस्थाहरूसँग काम गरेको छु, ग्रान्ट एग्रिमेन्ट्सहरूमा अडिट जस्तै यो पनि एउटा कमन क्लज, एउटा कमन प्रावधान के हुन्छ भने त्यसबाट कुनै बौद्धिक चिजहरू बन्यो कि डोनरहरू एमसिसी त
अलिअलि बुझ्ने भाषामा भनिदिनुहोस् न, कस्तो यो बौद्धिक कस्तोलाई भन्दो रहेछ?
जसरी भनौँ न हामीले चाहिँ एमसिसीको लागि यो ट्रान्समिसन लाइन बनाउँदैछौँ कि बुटबलबाट गोरखपुर के होइन, त्यो बनाउने क्रममा कुनै नयाँ डिजाइन त्यहाँको इन्जिनियरहरूले, भारतको नेपालको इन्जिनियरहरूले मिलेर कुनै नयाँ डिजाइनै निकालिदिए कि होइन, जसबाट चाहिँ बिजुलीको ट्रान्समिसन चाहिँ बढी एफिसियन्टली हुनसक्छ, बढी खर्च कम भएर हुनसक्छ भने त्यो कुरा उसले निकारागुवामा पनि युज गर्न पाउनु पर्यो, उसले श्रीलङ्कामा पनि युज गर्न पाउनु पर्यो, जुन चाहिँ त्यहाँको जनतालाई फाइदा हुन्छ भने।
हाम्रो यहाँ काम गर्दै जाँदा जुन नयाँ कुरा हुयो, जानकारी हुयो,
जाँदाखेरि कुनै बौद्धिक सम्पत्ति आइहाल्यो होइन, त्यो कुरा भयो। त्यसको अलावा यहाँ कुनै फोटो निस्कियो, कुनै भिडियो निस्कियो होइन, कुनै पनि चिज, कुनै यहाँ चाहिँ हामीले कुनै डिजाइन गऱ्यौँ होइन, प्रायः चाहिँ यसमा धेरै ठुलो इन्भेन्सन हुँदैन, तर हल्का फल्का कुनै इनोभेसन चाहिँ हरेक देशमा भइरहेको हुन्छ। त्यस्तो खालको नयाँ टाइपको कुनै कुरा भइहाल्यो भने एमसिसी त संसारभरिमा काम गर्छ। सो यो एउटा गरिब देशबाट अर्को गरिब देशमा पनि मैले लग्न सक्नुपर्छ भनेर
यो बौद्धिक सम्पत्तिसँग जोडिएको कुरा मात्रै उसले कपी गर्न पायो।
हो। तर होइन इम्पोर्टेन्ट
भौतिक कुराको मैले अलिकति जोड्न चाहेँ।
हो
भौतिक यदि कुनै वस्तु माइन्सबाट त्यहाँ प्राप्त हुने अवस्था आयो भने त्योमा
होइन, त्यो त सवालै छैन। उसले बौद्धिक सम्पत्तिको कुरा के भनेको छ भने त्यो कुरा फेरि उसले चाहिँ नेपाल सरकारबाट त्यो बौद्धिक सम्पत्ति लिएको होइन, तपाईँको त यो हुँदै हो, तर तपाईँले मलाई पनि यो बौद्धिक सम्पत्तिलाई युज गर्नलाई अर्को देशमा मैले कहीँ युज गर्न सकेँ, गरिबी निवारणको मेन यसको पर्पस हो भने चाहिँ मैले चाहिँ त्यो पाउनुपर्छ भने मागेको। त्यो पनि एकदमै सामान्य कुरा हो। यसको बारेमा कुरा गर्नु चाहिँ एकदमै कसैले केही नदेखेको, नजानेको, नबुझेको मान्छेले मात्रै यो कुरा गर्न सक्छ।
अरू अलिकति भाइरल भइरहेको, बाहिर आइरहेको, सर्वसाधारणले बुझ्न नसकेको कुरा हो, तर बोलिराखेको यसमा जति बेला चाहिँ यो एमसिसीले यो सम्झौतालाई, यो कार्यक्रमलाई बन्द गर्न सक्ने कुरा पनि उनीहरूकै हकमा दिएको छ। त्यो यो भाइरल भएको त्यो के छ सत्यता
र त्यहीसँग जोडेर भारतसँग पर्मिसन लिनुपर्छ भन्ने पनि एकदमै गलत कुरा त्यहाँ पनि हुन्छ।
त्यो विषयमा हामी प्रवेश गरौँला। पहिले यो विषयलाई
सो त्यसैसँग जोडेर यसलाई राखेको छ कि चाहिँ एमसिसीले नेपालको सार्वभौमिकतालाई चाहिँ यो गर्छ। त्यो चाहिँ यो पनि सामान्य कुरा छ। कहीँ पनि डोनर एग्रिमेन्टमा संसारमा कहीँ पनि तपाईँ काम गर्नुभएको छ, कहीँ डोनर एग्रिमेन्ट तपाईँले साइन गर्नुभएको छ भने एउटा कमन कुरा के हुन्छ भने तपाईँले डोनरलाई जुन कुरा बाचा गर्नुभएको थियो, प्रमिस गर्नुभएको थियो, त्यो काम नगरेर तपाईँले गाडी घोडा किन्नु थाल्नुभयो, पैसा त तपाईँको ब्याङ्क एकाउन्टमा आएको हुन्छ नि त होइन, तपाईँले त्यहाँबाट आफ्नो पैसा स्विस ब्याङ्कमा पठाउन थाल्नुभयो, केही गलत काम गर्नुभयो भने कुनै पनि बेला म प्रोजेक्टलाई रोक्न सक्छु भने चाहिँ त्यो कुनै पनि डोनर एग्रिमेन्टमा लेख्ने यो पनि एउटा सामान्य प्रावधान हो कि होइन। तर यसको मतलब 99% केसमा त्यो युज गरिँदैन। तर डोनरले त्यो पावर के राख्न चाहन्छ भने कुनै करप्सन भयो, कुनै मेरो पैसा हिनामिना जस्तो अवस्था आयो भने मैले कोर्टमा केस लड्नु नपरोस् कि होइन, म एकतर्फी रूपमा आफ्नो पैसा रोक्न सक्छु भने चाहिँ त्यो पनि डोनर एग्रिमेन्ट म त लामो पिरियडसम्म अन्तर्राष्ट्रिय सामान्य कुरा हो।
त्यो सामान्य कुरा अरूमा पनि
जसरी मैले त्यो कपिराइटको र अडिटको कुरा गरेँ।
अनि तोड्न सक्ने उसको मात्रै क्लु छ कि हाम्रो पनि क्लु छ? हाम्रो राष्ट्रले पनि चाहेको
ग्रान्टमा हामीले कसरी, तपाईँले मसँग 50,000 रुपियाँ माग्नुभयो होइन, मैले तपाईँले 50,000 रुपियाँ दिइदिएँ होइन, अब तोड्न सक्ने तपाईँले कहाँबाट राइट हुन्छ र होइन? 50,000 मैले चाहिँ 10-10 हजारको मानौँ न तपाईँलाई इन्स्टलमेन्ट दिइरहेको छु कि होइन, 10,000 तपाईँ खाइहाल्नुभयो, अर्को 40,000 माग्नुभयो होइन, भनेपछि मैले दिन्न भन्नु न भन्छु, बाँकीको 10,000 तपाईँले फिर्ता गर्ने होइन मलाई।
त्यो अधिकार अमेरिकासँग मात्रै छ।
त्यो अधिकार अमेरिकासँग ग्रान्टमा त जहिले पनि एकतर्फी हुन्छ नि। ग्रान्ट लोन भयो भने दुईतर्फी हुन्छ, ग्रान्ट भने त ग्रान्ट दिने मान्छेलाई बढी अधिकार हुन्छ, किनभने ग्रान्ट दिन सक्छ, नदिनु पनि सक्छ।
अनि त्यो अधिकारको फाइदा उठाउँदै अमेरिकाले चाहे एमसिसीले यहाँको राष्ट्र कानुन र एमसिसीको कानुन कुनै सन्दर्भमा बाझिन गएमा एमसिसीको कानुन नै मान्य हुनेछ भन्न खोज्यो।
होइन, एमसिसीको त कुनै कानुन हुँदैन। एमसिसीको जुन नेपाल सरकारसँग भएको जुन चाहिँ एग्रिमेन्ट हो, त्यो एग्रिमेन्ट चाहिँ तपाईँको पार्लियामेन्टबाट पास गर भन्ने उहाँहरूले बडा राम्रो, एकदमै त्यो ट्रान्सपेरेन्ट कुरा हो नि त। यदि एमसिसीको कुनै नराम्रो पर्पस भएको भए, जसरी नेपालमा त यत्र ठुला ठुला नदीहरूको एग्रिमेन्ट गर्दाखेरि अँध्यारो कुनामा गर्छ नि त होइन, कहीँ गएर कुनै कोठामा यहाँको प्रधानमन्त्रीलाई मन्त्रीलाई कन्भिन्स गर्नु कुन ठुलो कुरा हो, हामीलाई थाहा छैन नेपालीहरूलाई होइन। एक मतलब भन्न मिल्दैन यहाँ मिडियामा होइन, तर मान्छे बिक्नलाई तयार छ कि होइन। एउटा आफ्नो छोराको एडमिसनको लागि एमबिबिएसमा मान्छेले चाहिँ आफ्नो जे पनि बेच्न तयार छ कि, मधेसमा पनि त्यस्ता रोग लागेका मान्छेहरू छन् कि होइन, तपाईँलाई थाहा छ, मलाई थाहा छ कि होइन।
देशको मायाभन्दा बढी व्यक्तिगत माया हुने
त्यसले गर्दा यदि एमसिसीले होइन कुनै गलत काम गर्ने भएको भए उसले त के भन्थ्यो, यहाँ आएर कुनामा मन्त्रीसँग, प्रधानमन्त्रीसँग, सचिवसँग, उपसचिवसँग, सेक्सन अफिसरसँग एग्रिमेन्ट गर्थ्यो नि उसले। उसले यो भन्नु कि चाहिँ यो एग्रिमेन्ट पुराका पुरा यो एग्रिमेन्ट चाहिँ नेपालको पार्लियामेन्टमा जानुपर्छ र पार्लियामेन्टले यसलाई पुरै राम्रोसँग केलाएर हेर्नुपर्छ, तपाईँलाई चाहिन्छ भने लिनु होला, चाहिँदैन भने छोडिदिनु होला होइन, उसले त्यही भनिरहेको छ नि त। त्यो पार्लियामेन्टमा गएको हुनाले त आज तपाईँले मलाई डिस्कसनमा बोलाउनु भएको हो नि त। त्यसले गर्दा चाहिँ त्यो पार्लियामेन्टमा जानु चाहिँ एउटा ट्रान्सपेरेन्ट कुरा हो होइन। र प्लस कुरा के छ भने यसमा चाहिँ त्यो शङ्का गरिराख्ने जुन कुराहरू छ नि, त्यो कुनै मैले त्यो
अलिकति बाहिर बजारमा बढी उठेको विषय हाम्रो जिज्ञासाको विषय पनि बन्छ र सबलाई साधारण जनताले, यो देशका निमुखा जनताले पनि सुन्न पाउन्। हाम्रो लक्ष्य त्यो सुनाइदिने हो, त्यो बुझाइदिने हो, सत्य तथ्य तपाईँहरूले भन्ने भाषा हामी सुनाइदिन्छौँ।
र एउटा कुरा त्यसमा थपिदिउँ किनभने कन्फ्युजन हुनसक्छ। त्यसले एमसिसीको जुन एग्रिमेन्ट छ त्यो जब हाम्रो सार्वभौम सत्ता सम्पन्न जब हाम्रो पार्लियामेन्टले, हाम्रो संसदले जब त्यो पास गरिदिन्छ, त्यो कागत नै, कुनै पनि कागत यदि संसदले पास गर्छ भने त्यसले कानुनको स्वरूप लिन्छ कि नेपालको कानुनको स्वरूप लिन्छ, ऐन बनिहाल्छ नि त।
एन बनिहाल्छ त्यो।
सो कुनै पनि ऐनमा तपाईँ पछाडितिर हेर्नुहुन्छ भने लेखा हुन्छ योसँग कुनै अर्को ऐन बाँझिन गयो भने नयाँवाला ऐन चाहिँ लाग्छ कि होइन। त्यो भएको हुनाले संसदले पास गरेको डकुमेन्ट त कानुन भइ नै हाल्छ। त्यसले गर्दा संविधानसँग बाँझ्ने कुरा कहीँ पनि लेखाएको छैन। अर्को कुनै कानुनसँग त्यो बाँच्न गयो भने संसदले पास गरेको जुन एग्रिमेन्ट हुन्छ त्यसलाई मान्य गरिन्छ। एमसिसीको कुनै कानुन छैन, केही छैन होइन, न अमेरिकन सरकारले मेरो कानुन लागू हुन्छ भनेको छैन कि उसले होइन।
अनि अलिकति यसमा अरू जोडिएर आइरहेको छ, हामी विद्युत ट्रान्समिसन लाइन बनायौँ भन्ने भारतसँग यसको लागि सहमति गर्नुपर्ने, यो के को सहमतिको कुरा गरेको त्यसमा?
त्यो पनि अर्को एकदमै हास्यास्पद कुरा हो कि होइन। त्यो भूगोल नबुझ्ने मान्छेहरूले श्री बुटवलबाट गोरखपुरको ट्रान्समिसन लाइनमा 120 किलोमिटर, 140 किलोमिटर रहेछ करिब करिब टोटल।
40 किलोमिटर
त्यसमा 120 किलोमिटर चाहिँ भारतमा पर्छ, 20 किलोमिटर चाहिँ नेपालमा पर्छ त्यो ट्रान्समिसन लाइनको त्यो वाला सेक्सनमा। अनि यता काठमाडौँबाट बुटवल लग्ने कुराहरू पनि छ, त्यो नेपालमा छ, त्यसको लागि भारतको पर्मिसन चाहिँदैन। तर बुटवलदेखि तपाईँको चाहिँ गोरखपुरसँगको जुन ट्रान्समिसन लाइन हो, त्यो ट्रान्समिसन लाइन यो एमसिसीको मेन कम्पोनेन्ट हो कि त्यो रोडको स्तरोन्नति चाहिँ सानो कम्पोनेन्ट हो। अनि तपाईँको यो ट्रान्समिसन लाइन चाहिँ धेरै खर्चिलो प्रोजेक्ट हो कि। सो उसले चाहिँ एमसिसीको एग्रिमेन्टमा भारतको पर्मिसन लिने कुरा गरेको छैन कि। त्यो प्रोजेक्टको बारेमा कुरा गर्दाखेरि उसले के भनेको छ भने यो प्रोजेक्टमा भारतको पनि सहमति तपाईँले लिएर आउनुहोस्, नेपाललाई उसले रिक्वेस्ट गरेको छ कि होइन। किनभने 120 किलोमिटर चाहिँ भारतमा बन्नुपर्ने भएको हुनाले भारतले बनाउन मानेन भने यो प्रोजेक्ट त म पैसै दिन्न होइन, किनभने पैसा त के अरे विद्युत त नेपालबाट भारतमा बेचिनु छ, भारतबाट नेपालमा बेचिनु छ।
विगतमै गरेको थियो 2017मा।
सो यो त म भारतमा जान्न कि होइन, म किन भारतमा जान्छु, म किन भारतलाई भन्छु, तपाईँ दुईजना सौहार्दपूर्ण सम्बन्ध छ तपाईँहरूको, तपाईँ भारतसँग कुरा गरेर उसलाई पनि 120 किलोमिटर ट्रान्समिसन लाइन बनाउनलाई बनाउनुहोस् न। अनि सबभन्दा अचम्मको कुरा के छ भने 3 महिना पहिला अक्टोबरको महिनामा होइन हाम्रै कुलमान घिसिङहरू गएर भारतमा बेङ्गलोरमा एउटा ठुलो मिटिङ भयो। अनि त्यसमा चाहिँ भारतले यो पर्मिसन दिइ पनि सकेको छ कि पर्मिसन दिएको मात्रै होइन कि 50-50% सेयर गरेर दुइटै देशले यो ट्रान्समिसन लाइन बनाऊ, बनाएपछि चाहिँ विद्युत चाहिँ हाम्रो कमी भएको बेला तपाईँको ल्याउँला, तपाईँको कमी भएको बेलामा हामीले दुइटैलाई फाइदा हुने चिज हो। त्यसले गर्दा 50-50% इक्विटी राखेर एउटा नयाँ कम्पनी बनाऊ भारत नेपालको बिचमा, जसले चाहिँ यो ट्रान्समिसनको बिजनेस गर्छ। भारतले यसको सहमति गरेर हाम्रै देशबाट पनि मान्छे गएर 3 महिना पहिला अक्टोबरको महिनामा यो सबै न्युज पेपरहरूमा आएको कुरा हो, मैले आफ्नो कुरा भने होइन, विगतमा
विगतमा लोड सेडिङ अन्त गर्ने भन्ने कुलमानजीले भन्नुभएको कुरा अब सत्य साबित हुँदैछ।
सत्य साबित उहाँले गरिरहेको छ त्यो कुरा। त्यसैले चाहिँ भारतसँग पर्मिसन चाहिँ लिने कुरा छैन, खालि त्यो प्रोजेक्ट कम्पोनेन्टमा भारतको पनि सहमति आवश्यक छ र त्यो सहमति अलरेडी नेपालले लिइसकेको छ। त्यसको बारेमा अहिले चाहिँ हल्ला गरेर राख्नुपर्ने आवश्यक पनि छैन।
सरकारको समर्थन फिर्ता लिइसकेछ पार्टीले, तैपनि एमसिसीकै पक्षमा वकालत गर्दै हुनुहुन्छ, के कारण?
होइन, सरकारमा हामी हुँदाखेरि पनि सरकारको सबै कुरालाई हामीले वकालत गर्दै नै थियौँ होइन, किन सरकार त हामी एउटा कारणले गर्दा हाम्रो ससफो घटक चाहिँ पहिलाको गएको थियो, समाजवादी पार्टी गएको थिएन त्यहाँ होइन, अनि ससफो घटक गएको थियो, त्यसपछि हामी त्यहाँबाट निस्किसक्यौँ। त्यतिखेर पनि हामी गुण र दोषको आधारमा सरकारको बारेमा कुरा गर्थ्यौँ। अब हामीहरूले समाजवादी पार्टीले के हेर्छ भने नेपाललाई यदि अब हामीले डेभलप बनाउनु छ, मधेसलाई डेभलप बनाउनु छ, कर्णालीलाई डेभलप बनाउनु छ भने चाहिँ दुईवटा कुरा इम्पोर्टेन्ट हो। एउटा चाहिँ ठुलो संवैधानिक सुधार हुनुपर्छ, त्यो एक किताबका 3-4 वटा हाम्रा डिमान्ड छन् होइन, शासकीय स्वरूपदेखि लिएर पूर्ण समानुपातिकदेखि लिएर नामाङ्कन सीमाङ्कनहरू फेर्नुपर्छ, त्यो धेरै ठुलो संवैधानिक सुधारको हाम्रो पार्टीले डिमान्ड गरेको छ। अर्को कुरा के छ भने यहाँ ठुलो आर्थिक सुधार गर्नुपर्ने हुन्छ कि होइन, ठिक छ। खालि चाहिँ तपाईँ चाहिँ अब के अरे यो समावेशिताको म्याटरलाई उठाएर, सङ्घीयताको म्याटरलाई उठाएर तपाईँले चाहिँ थाती राख्न सक्नुहुन्न कि।
हाम्रो छोराछोरीले, हाम्रो आगामी जेनेरेसनले चाहिँ इकोनोमिक्सको पनि त, अर्थशास्त्रको पनि उसले डिमान्ड गरिरहेछ, उसलाई चाहिँ अरू चिज पनि त चाहिन्छ। सो यो दुईटै कुरा, एउटा चाहिँ संवैधानिक सुधार र एउटा आर्थिक सुधारको बेसिसमा हो, समृद्धि जोड्नु पर्यो।
समृद्धिलाई जोड्नु पर्यो अब।
त्यो आधारमा यो गएको हुनाले हाम्रो चाहिँ आर्थिक सुधारको जुन मुद्दा छ त्यसमा हामीले मेन कुरा के उठाइरहेको छौँ भने नेपालको अर्थतन्त्रले संसारको अर्थतन्त्रसँग पदचाप मिलाउन सकेन भने हामी यसरी नै संसारको अब अन्तिम गरिब देशहरूमा हामी बाँकी छौँ कि होइन। त्यसैले चाहिँ हामीहरू चाहिँ संसारको अर्थतन्त्रसँग अब पदचाप मिलाएर हिँड्नु पर्यो, साहस गर्नु पर्यो, कहिलेकाहीँ रिस्क पनि लिनु पर्यो कि केही कुराहरूमा के होइन।
अनि कहीँ न कहीँ मैले जान्न चाहेको, सरकार विगतमा धेरैवटा गल्तीहरू पनि गरेको छ, चाहे त्यो एनसेलको मुद्दा होस्, चाहे यो बालुवाटार जग्गाको मुद्दा होस्, अरू पनि जग्गाका मुद्दाहरू छ। त्यस्तै गरेर तपाईँको मलहरूको कुरा छ, बिजुलीको कुरा छ। धेरै इन्डस्ट्रीहरूले बिजुली बिल सरकारलाई तिरेको अवस्था छैन, त्यो खरबोमा चाहिँ जान्छ त्यो बजेट। 86 अरबभन्दा बढी असुल गर्न बाँकी छ यो सरकारले विभिन्न कम्पनीहरूबाट, चाहे विद्युतमा होस् अरू सेक्टरबाट। त्यतातिरको मुद्दालाई ओझलमा पार्न कहीँ यो एमसिसीको मुद्दा त ल्याएको होइन।
होइन, एमसिसीको बारेमा यत्रो चर्चा हुनु आवश्यकै थिएन। नेपालको लागि 5000 करोड धेरै ठुलो रुपियाँ होइन, नलिए पनि कुनै हामी धेरै ठुलो समस्यामा परिहाल्छौँ यस्तो मैले भनेकै होइन। तर कसैले तपाईँले मलाई एउटा कलम गिफ्ट दिनुहुन्छ भने पनि म कलम लिइहाल्छु नि होइन। कलम सानो हो, मसँग 4वटा कलम छ भने कहिले त मायाले तपाईँले कुनै गिफ्ट दिइराख्नु हो, म लिइहाल्छु होइन। त्यसैले चाहिँ 5000 करोड चाहिँ अन्नेसेसरी चाहिँ अनाहकमा हामीले नछोडौँ भने हामीले भने हो कि 5 करोड 1000 करोड नलिँदैमा हामी चाहिँ दरिद्र भइहाल्छौँ या योभन्दा दरिद्र भइहाल्छौँ भन्ने कुरा होइन कि। त्यसले गर्दा अहिले कुरा के छ भने अरू जुन समस्याहरू छन् त्यो हाम्रा मुख्य समस्याहरू हुन् कि देशका होइन। एमसिसी हाम्रो मुख्य समस्या होइन, तर एमसिसीको बारेमा चाहिनेभन्दा बढी चाहिँ अन्नेसेसरी अन्धराष्ट्रभक्तिको के के ननसेन्स कुरा गरेर त्यसमा चाहिँ हाम्रो समय मात्रै खेर गइरहेको छ कि। तपाईँले भनेको कुराहरू तिनीहरू मुख्य मुद्दा हुन् कि हाम्रो गुड गभर्नेन्सको, सरकारले आफ्नो अकर्मण्यताले गर्दा होइन उहाँहरूलाई चाहिँ ज्ञानै न एमसिसीको प्रकरणमा पनि देख्छ नि, मैले बोल्ने हो यो सब कुराहरू, हामी त विपक्षमा छौँ नि त। उहाँहरूले पो एउटा ठुलो प्रेस कन्फरेन्स गरेर लाखौँ रुपियाँ खाएर उहाँहरू बसिरह्यो होला त्यहाँ, उहाँको डाइरेक्टरहरूको को होला होइन, त्यो सबै मान्छेलाई राखेर एउटा प्रेस कन्फरेन्स गरेर उहाँहरूले जवाब दिनुपर्ने होइन, मैले आएर प्रतिपक्षको मान्छेले बोल्नुपर्छ र यो कुरा होइन। तर आफ्नो देशलाई 5000 करोडको नोक्सान भइहाल्छ भने हामी नागरिक पनि त हो नि त, पार्टीको सदस्य हुँदैमा हामी नागरिक नभएको त होइन नि त। त्यसले गर्दा नागरिकको हिसाबले हामीले धेरै कुराहरू गरिरहेछौँ। पार्टीले यसको बारेमा कुनै आधिकारिक धारणा बनाउनु अहिले इम्पोर्टेन्ट पनि ठानेको छैन। हाम्रो पार्टीको नेतासँग हिजो अस्ति पनि मैले कुरा गरिरहेको थियौँ, हाम्रो दुवै मुख्य नेतृत्वसँग। उहाँहरूले के भन्नुहुन्छ भने यो हामीहरूलाई त्यही तपाईँले अघि भने जस्तो भुलभुलैयामा राख्नलाई यस्ता कुराहरू गरेर कन्फ्युज पार्छ कि नेपालको जनतालाई होइन,
नेपालको जुन मेन मुद्दा छ त्यसलाई ओझलमा पार्न यस्ता मुद्दाहरूलाई आफै खेल्ने, सरकारमा रहेका पार्टीले दुईटा गुट बनाउने, एक समर्थन गर्ने अर्को विरोध गरे जस्तै गर्ने, म कुटे जस्तो गर्छु त रोए जस्तो गर्नु, अनि देशको शासन लम्ब्याउन खोजेको हो भन्न खोज्नुभयो।
पार्नलाई यो कुरा मुद्दा लिएर आउँछ गर्ने रोए जस्तो गर्नु, त्यही नै हो। अनि मेन मुद्दाहरूबाट भट्काउनलाई चाहिँ त्यो तपाईँको प्रयास हो कि होइन। त्यसैले हामी चाहिँ त्यसबाट भट्किनु परेन
र हामी प्रशान्त सिंह एउटा युवा ऊर्जावान नेता हुनुहुन्छ, सँग बुझ्न पायौँ कि पार्टी विपक्षमा भए पनि सकारात्मक देशको मुद्दाहरूलाई प्रशान्त सिंह सधैँ राम्रो भनिराख्नुहुन्छ र नकारात्मक ऊर्जालाई सधैँ रोक्नुहुन्छ भनेर निश्चिन्त हुनु पर्यो।
एकदमै हो, हो एकदमै।
धन्यवाद छ। अहिले हामी अलिकति समाजवादी पार्टी सरकारमा भएको बेला बहस गरेका थियौँ र यहाँले एउटा आश्वासन दिनुभएको थियो कि निकट भविष्यमा हामी सरकारबाट निस्किन्छौँ र निस्किनु भएछ। त्यति बेला राजपासँगको एकीकरणको कुरा चल्दै थियो र राजपाले एउटा अडान, बालहट भनिन्छ त्यसलाई, बालहट लिएको थियो, सरकार छोड्नुहोस् एकीकरण हुन्छ। अब सरकार छोडेर बाहिर आउनुभएछ, के छ एकीकरणको, कहाँ पुग्नुभयो?
त्यो त अब उहाँहरूलाई तपाईँहरूले सोध्नुपर्छ, उहाँहरू आउनु पनि हुन्छ होला यहाँ होइन, सोध्नुहोस् कि होइन कि त्यो कन्डिसन उहाँहरूको थियो, हामीले पनि त्यसलाई जेन्युन नै त्यो सही नै होला जस्तो लागिरहेको थियो। तर अहिले चाहिँ उहाँहरूको जुन ढिला सुस्ती देखिरहेको छ त्यसले गर्दा चाहिँ कहाँ कहाँ त्यो यतिकै समय हामीलाई चाहिँ त्यो नोक्सान, समय नोक्सान गर्नलाई मात्रै त्यो कुरा गरेको हो जस्तो कहिलेकाहीँ फिल हुन्छ। तर हामीहरूको मेन चिन्तन जुन पार्टीको उपेन्द्र यादवजीको, बाबुराम भट्टराईजीको, अशोक राईजीको, राजेन्द्र श्रेष्ठजीको, यो सबैको चिन्तन एउटै के छ भने यो मेरो कुरा होइन, यो उपेन्द्र यादवजीको कुरा होइन, होइन बाबुरामजीको कुरा होइन कि यो कुरा नेपालको जनतालाई एउटा निकास दिने कुरा हो कि होइन। त्यस्तो निकास दिने कुराहरूमा हामीहरू प्रगतिशील पार्टीहरू जसले चाहिँ नेपालमा एउटा समावेशिता स्थापित गर्न चाहन्छ, सङ्घीयतालाई अझै हामीहरूले चाहिँ समृद्धिकरण गर्न चाहिरहेछौँ होइन, आर्थिक रूपमा चाहिँ नेपाललाई सबल बनाउन चाहिरहेछौँ, त्यस्ता बौद्धिक व्यक्तित्वहरू, त्यस्तो प्रगतिशील सोचको मान्छेहरू चाहिँ एकातिर ध्रुवीकरण हुनुपर्छ कि होइन। त्यो ध्रुवीकरण भएन भने चाहिँ त्यसले गर्दा हाम्रो एक दुईजना साथीको मन्त्री पद गुम्यो होइन, अथवा चाहिँ कसैको मन्त्री कोही मन्त्री बनिहाल्यो भने काठमाडौँमा चाहिँ गल्ली गल्लीमा मन्त्री छन् के, तपाईँले थाहा होला कि होइन। एकजनाले मलाई साथीले 1700 कतिवटा मन्त्री छ भन्छ कि काठमाडौँमा होइन, गल्ली गल्लीमा मन्त्री छ कि। मन्त्रीले आफै भन्नुपर्छ कि म पूर्व मन्त्री हो, यति मन्त्री भइसक्यो नेपालमा होइन। मन्त्री भन्नु ठुलो कुरा होइन नि त। मेन जुन मुद्दाको लागि हामीहरू राजनीतिमा आएका छौँ त्यो मुद्दालाई यदि हामीले चाहिँ हेल्प गर्न सक्छौँ मन्त्री भएर भने मन्त्री भएर हेल्प गर्नुपर्छ होइन। कहिलेकाहीँ विपक्षमा बस्नुपर्छ भने विपक्षमा बस्नुपर्छ। त्यो गल्ती प्रत्येक पक्षबाट भइरहेछ कि बारम्बार, खास गरेर मधेसको होइन। त्यो एउटा मधेसी मान्छे भएको हुनाले मलाई टाइम टाइममा लाज पनि लाग्छ कि मधेस यस्तै छन्, यस्तै हुन्छन् रे, मधेसी मान्छेहरू अराजक हुन्छन्, त्यो आफै भन्दै हिँड्छ क्या हाम्रो नेताहरूले के होइन। मधेसीहरू त एउटा पदको लागि, एउटा गाडीको लागि, एउटा कुनै के अरे कर्पोरेसनको एउटा डिएम बन्नलाई या कुनै राजदूतको लागि मरिहत्ते गरेर जे पनि गर्न सक्छन् टाइपको माहौल चाहिँ हाम्रै नेताहरूले बनाइरहेको हुन्छ कि होइन। म त्यो कुरा विश्वास गर्दिनँ।
अर्थात् यो हामी कन्क्लुड गर्न सक्छौँ कि राजपासँगको एकीकरणको जुन प्रयास चल्दै थियो त्यसमा अलिकति गति कमजोर भएछ, स्लो भएछ भन्न मिल्छ।
थोरै हामीले मान्न सक्छौँ कि यो राष्ट्रिय सभाको चुनावसम्म अब उहाँहरूले नेकपासँग जोडिनु भएको छ, त्यसले गर्दा यो त चुनावी रणनीति हो, राजेन्द्र महतोजीले भन्नु पनि भएको थियो यो कुरा। त्यसले गर्दा सायद त्यो चुनाव नहुन्जेलसम्म सायद एकताको कुरा अलिकति चाहिँ पछाडि पर्छ।
यो चुनावभन्दा पहिले चुनावको कुरा ल्याउनु भयो, त्यो चुनावको विषयमा पनि प्रवेश गरौँला। तर अहिले राजपामा फेरि संयोजक परिवर्तन हुनुभएछ। विगतमा आजसम्म 5 गतेसम्म हाम्रो राजेन्द्र महतोजी संयोजक हुनुहुन्थ्यो भने अबदेखि महेन्द्र यादवजी संयोजक बन्नुभएछ। यो नेतृत्व परिवर्तनसँगै राजपामा एकीकरणको बाटो कि केही सहजता बढ्छ कि अझै दूरी बढ्न जान्छ?
यो अटकलबाजी जस्तो कुरा हो, यसमा म त लाग्न पनि चाहँदैन, ज्ञान पनि छैन त्यो कुराको होइन। मेन कुरा हाम्रो के हो भने राजपा र समाजवादी पार्टीको जुन उहाँहरूको दस्तावेजमा, उहाँहरूको जुन अभिव्यक्तिमा जुन उहाँहरूको चिन्तन झल्किन्छ र जुन आधारमा उहाँहरू पनि चुनाव जित्नु भएको छ र हाम्रा साथीहरू पनि चुनाव जित्नु भएको छ, चुनाव लड्नु भएको छ, त्यो ठ्याक्कै करिब करिब चाहिँ 90% 95% मिल्छ। त्यो आधारमा चाहिँ नेतृत्वमा बाबुराम भए पनि उपेन्द्र भए पनि कुरा त एउटै हुन्छ नि त। त्यो भएको हुनाले उपेन्द्रज्यू हुँदैमा बाबुरामज्यू हुँदैमा चाहिँ पार्टीको सोच त चेन्ज हुँदैन नि त। त्यो भएको हुनाले यतातिर समाजवादी पार्टी चाहिँ यो म्याटरमा एकदमै अहिले आएर एक ढिक्का भएको छ र खास गरेर उपेन्द्र यादवज्यूले चाहिँ जुन ठुलो एउटा ड्यासिङ निर्णय लिनुभयो र उहाँले गएर चाहिँ सिधै ठाडो रूपमा यो, किनभने त्यो गेम खेलिराख्नु भएको थियो ओलीजीले होइन, अनि त्यो ठाडो रूपमा उहाँले जुन प्रस्ताव राख्नुभयो र त्यो नमान्दाखेरि नेक्स्ट डे जुन रिजाइन गर्नुभयो, अनि त्यसले गर्दा हामी सबैजना पार्टीमा भएका सबै हामी साना कार्यकर्ताहरू हामी सबैजनाको गौरव चाहिँ बढाएको छ त्यो कुरामा।
अलिकति हामी अब अन्ततिर जान लागेछौँ, केही कुरा मात्रै जिज्ञासाको छ, यो सर्टमा राखिदिनु होला। अहिले जुन राष्ट्रसभाको चुनाव हुँदैछ, समाजवादी पार्टी नेपाली काङ्ग्रेससँग जोडियो, राजपा नेकपासँग जोडिएर लड्दैछ प्रदेश 2 मा, के छ अवस्था, जित्नुहुन्छ?
अब हाम्रो भनाइ के छ भने यो पार्टीले जुन मुद्दामा खास गरेर राजपा चुनाव लडेको थियो त्यो समाजवादी त्यतिखेरको सङ्घीय समाजवादी फोरमबाट पनि कडा रूपमा चाहिँ नेकपाको विरोध गरेर उहाँहरू चुनाव लड्नु भएको थियो होइन। त्यो भएको हुनाले चाहिँ अब उहाँहरूको कार्यकर्ता, उहाँहरूको भोटर होइन, उहाँहरूले अब त्यो सोच्ने बेला आइसकेको छ कि होइन। किनभने चाहिँ पार्टी ठुलो कुरा हो कि मधेसको मुद्दा ठुलो कुरा हो होइन। त्यसले गर्दा हामीले त्यो पार्टीमा कुनै फुट होस् त्यस्तो हामी चाहँदैनौँ कि होइन। तर पनि हामीलाई के लाग्छ भने चाहिँ आफ्नो अन्तरात्मालाई त एकचोटि हेर्नै पर्ने हुन्छ कि होइन। नेकपा यदि चाहिँ समाजवादी पार्टीभन्दा बढी चाहिँ मधेसको बारेमा चिन्तन गर्छ भने नेकपासँगै भोट दिए केही फरक परेन होइन। तर त्यो त सबैजनाले आफ्नो अन्तरात्मालाई एकचोटि टटोलेर हेर्नुपर्छ कि हामी चाहिँ जस्ट because चाहिँ हाम्रो पार्टीको नेतृत्वले गलत निर्णय गरिरहेछ भने इतिहासले हामीले चाहिँ कसरी सोध्छ भने त्यो अलि विचार चाहिँ सबैजनाले गर्नुपर्ने हुन्छ।
तपाईँको पार्टी अहिले के अभियान, विश्व अभियान भन्ने सञ्चालन गरेपछि यो के हो विश्व अभियान, किन गर्नुभयो? एकदम छोटोमा भनिदिनुहोस्।
यो अब पार्टी विस्तार र सुदृढीकरण, त्यसैको सर्टकट चाहिँ त्यो विसु हो। त्यो 3 गते हामीले सातवटै प्रदेशमा एकैचोटि चाहिँ कार्यक्रम सुरुवात गरेका छौँ। बेसिकली के छ भने यो 3 महिनामा पार्टीमा 1 लाख अझै सदस्यहरूलाई चाहिँ हामीले भित्र्याउने र चाहिँ कतिपय साथीहरू जुन सुतेर बसिराख्नु भएको छ हैन, त्यो उहाँहरूलाई बिताउने बुझाउने उहाँहरूलाई र चाहिँ पार्टीको जुन चाहिँ हाम्रो सोच र चिन्तन पनि बडा गलत तरिकाले कहिलेकाहीँ चाहिँ प्रचारित भइहालेछ, त्यसलाई करेक्सन गर्दै जनतालाई आफ्नो कुराहरू बुझाउने चाहिँ सो पार्टीलाई सुदृढीकरण पनि गर्ने र विस्तार पनि गर्ने अभियान हो।
नेतृत्व सरकारबाट छोडेर बाहिर गएपछि आन्दोलनको तयारीको यो सङ्केत भन्न सकिन्छ यसलाई?
आन्दोलन भनेपछि चाहिँ आन्दोलन त अब पार्टीहरू भन्ने त एउटा विचारको पुञ्ज हो। आन्दोलन त जहिले पनि भइरहन्छ, खालि सडकमा ढुङ्गामुढा गरेन भने आन्दोलन भएको छैन भने सोच्नु हुँदैन। आन्दोलित नै छौँ हामीहरू यो कुरामा कि चाहिँ जनतालाई ठुलो धोका दिइएको छ यो 72 सालको संविधानमा। त्यसले गर्दा त्यो संविधानलाई ढङ्गले संशोधन गरिएन भने चाहिँ यो पछि चाहिँ हाम्रै देशको लागि, हामी सबैको लागि नराम्रो हुन्छ। मान्छेलाई चाहिँ त्यो भएको हुनाले चाहिँ आन्दोलित हामी छौँ होइन, तर आन्दोलनले कुन रूप लिन्छ, कसो लिन्छ भने चाहिँ त्यो पार्टीले अहिले निर्णय गर्न बाँकी छ। तर सो त्यसैले हामीले चाहिँ के सोच्छौँ भने आफ्नो ध्रुवीकरणको अभियानलाई जारी राख्छौँ। यो राष्ट्रिय सभाको चुनावपछि चाहिँ एकचोटि फेरि राजपासँग चाहिँ हामीहरूले सिरियस कुराकानी गर्छौँ र त्यसपछि हाम्रो राजनीतिक शक्ति पनि बढ्दाखेरि कतिपय अङ्ग्रेजीमा के भन्छ भने best battles are those which are never fought के होइन, सबभन्दा राम्रो लडाइँ त्यो हुन्छ जुन कहिले पनि लडिँदैन के होइन। किन लड्नु पऱ्यो त्यो लडाइँ भने यतिकै जितिन्छ कि
लडाइँको धम्की दिएर आफ्नो कुरा मनाउने हो।
कुरा मनाउने हो कि होइन। त्यो भएको हुनाले चाहिँ तपाईँको हाम्रो राजनीतिक शक्ति अलिक बढी भयो भने कतिपय कुरालाई चाहिँ मनाउन सकिन्छ, किनभने जनताको अनाहकमा रगत जाने, मान्छेले दुःख पाउने, मान्छेको बेरोजगार हुने, आन्दोलनको त धेरै ठुलो कस्ट छ नि त। आन्दोलन चाहिँ अन्तिम चिज हो के, अरू केही पनि बाटो लागेन भने आन्दोलनतिर जानुपर्छ। र पार्टीको नेतृत्व चाहिँ बडा हाम्रो चाहिँ रिभोल्युसनरी भएको हुनाले आन्दोलनलाई उहाँहरूले एकदमै खुसीका साथ स्वीकार गर्नुहुन्छ। तर त्योभन्दा पहिला हुने सबै पाटोहरू बन्द भइसकेपछि मात्रै नै आन्दोलनमा जाने हो।
चेक गर्दै हुनुहुन्छ कुन कुन बाटोबाट आउन सक्छ अधिकार। संविधान संशोधनको मुद्दा प्रमुख मुद्दा छँदैछ समाजवादी पार्टीको भन्ने बुझ्न सकिन्छ र निकट भविष्यमा, अहिले तत्कालै आन्दोलन भइरहेको छैन, निकट भविष्यमा हुन सक्छ भन्ने सङ्केत बुझौँ।
एकदम एकदमै एकदमै बाटो चाहिँ खुल्ला छ।
आज हाम्रो कार्यक्रममा आइदिनु भयो, यसको लागि धन्यवाद। फेरि हामी धेरै विषयवस्तु थियो जसमाथि हामी छलफल गर्नुपर्नेछ र निकट भविष्यमा फेरि हामी भेटघाट हुनेछौँ। आजको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
तपाईँलाई पनि धन्यवाद प्रेमचन्दजी।
आदरणीय दर्शकवृन्द, आज हामी कुरा गर्दै थियौँ समाजवादी पार्टीका केन्द्रीय सचिव तथा प्रचार प्रसार विभाग प्रमुख प्रशान्त सिंहसँग। उहाँले प्रष्ट रूपले भन्नुभएछ, समाजवादी पार्टी अहिले आफ्नो सङ्गठन निर्माणको अथवा विस्तारको क्रममा छ, आफ्नो सिद्धान्त जनसाधारणसम्म पुगाउन चाहन्छ। एकीकरण प्रक्रियाको बारेमा उहाँले प्रष्ट रूपले भन्नुभएछ, यो 9 गतेको राष्ट्रसभा चुनावपछि एकीकरण प्रक्रियाले फेरि आफ्नो एउटा पिकअप, आफ्नो एउटा स्पिड, गति लिनेछ। त्यस्तै गरेर उहाँले प्रष्ट रूपले एमसीसीको बारेमा आफ्नो धारणा लगायत पार्टीको प्रचार प्रसार विभागको रूपले पनि विपक्षमा बसे पनि सरकारले राम्रो एग्रिमेन्ट जुन गर्न लागेछ यो एमसीसी, त्यसलाई समर्थन गर्नुभएको छ। आजको हाम्रो मिथिला बहसको समय भने सिद्धिएको छ। पुनः हामी फेरि एउटा अतिथि, एउटा विषयवस्तु लिएर यहाँहरूमाझ उपस्थित हुनेछौँ। तबसम्मको लागि म प्रेमचन्द झालाई बिदा दिनुहोस्, तर हेर्दै राख्नुहोला एमटिभी नेपाल। एमटिभी नेपाल हेर्नको लागि तपाईँ युट्युबमा पनि हामीलाई सब्सक्राइब गर्न सक्नुहुन्छ। युट्युबको लागि हाम्रो एड्रेस www.youtube.com/mtvnepal4K मा सब्सक्राइब गर्न सक्नुहुन्छ। त्यस्तै हामीलाई तपाईँ फेसबुकमा पनि लाइक गर्न सक्नुहुन्छ। फेसबुकको लागि हाम्रो एड्रेस www.facebook.com/mtvnepal.online मा लाइक गर्न सक्नुहुन्छ। त्यस्तै हामी विश्वको कुनै पनि कुनाबाट स्मार्ट मोबाइल, स्मार्ट टेलिभिजनमा देखिन्छौँ। हाम्रो नारा हामी सबैको लागि, हामी सधैँको लागि चरितार्थ गर्न हामी यहाँहरूमाझ उपस्थित हुने गरेका छौँ। तर आजको लागि म प्रेमचन्द झालाई बिदा दिनुहोस्।